सेवा सेमुना हौवा नमस्ते यहाँहरू सम्पूर्णमा। आज पनि हामी सदाझै मेरो आदरणीय तुप्पा बलशेर राई आदरणीय तुप्पासँग मेरो चाहिँ पहिलोचोटि भेट भयो। अब हामी घरकै मान्छे भए पनि यो अहिले विभिन्न सहरीकरण, बसाइसराई, देश विदेश गर्ने भएकोले अब हामी घरकै मान्छे पनि अपरिचित भएको स्थितिमा आज यो पवित्र काम, एउटा धार्मिक सांस्कृतिक काम, यो साल्पा सिलिचुङको जुन कामले चाहिँ हामीलाई फेरि भेट्ने र एक आपसमा चिनजान गर्ने समय अवसर मिलेको छ। यो पक्कै पनि मलाई लाग्छ यो साल्पा सिलिचुङकै आशीर्वाद हो भन्ने मैले यतिखेर फिल गरिरहेको छु। र साथमा हाम्रो आदरणीय दाई दिलकुमार दाई हुनुहुन्छ। समाजको लागि, देशको लागि, कलाकार भाइ बहिनीहरूको लागि, खेल क्षेत्रमा, हरेक क्षेत्रमा दाईले चाहिँ अतुलनीय योगदानहरू, सहयोगहरू गर्नुभएको छ, जुन कि युवा पुस्ताहरूलाई, अगाडि बढ्ने पिँढीहरूलाई चाहिँ एउटा हौसला होस्, प्रेरणा होस्, उनीहरूले हाँकेको ताकेको चिताएको काम पुगोस्, राम्रो बाटोमा पुगोस् भन्ने हिसाबले दाईले पर्दा पछाडि रहेर धेरै अनगिन्ती कामहरू गर्नुभएको छ। त्यही सामाजिक काम गर्ने दौडानमा दाई र मेरो पनि चिनजान भएको हो सामाजिक सञ्जालमा। त्यसपछि दाई र मेरो अस्ति एकछिन हामी भेटेर अहिले हाम्रो भौतिक रूपमा चाहिँ दोस्रोचोटि भेट भयो होला। र भेट हाम्रो दोस्रोचोटि भएकोमा हामी खुसी त छँदैछौँ। त्यो सँगै हामी साइनो गर्दै गर्दै जाँदाखेरि त हामी त एकै घरको मान्छे रहेछौँ, दाजुभाइ रहेछौँ, यता हाम्रो तुप्पा हुनुहुँदो रहेछ। अनि यो भेटघाटले चाहिँ हामीलाई के सन्देश दिएको छ भने, तपाईँ हामी जहाँसुकै रहे पनि, देश विदेशमा रहे पनि यो सामाजिक सञ्जालको सही सदुपयोग गर्यौँ भने तपाईँ हामीले धेरै राम्रो कामहरू गर्न सक्छौँ, धेरै राम्रो कुराहरू पाउन सक्छौँ। हामीसँग छुटिएको, हामीले नभेटेको, हामीले नचिनेको नजिकको मान्छे, यसरी टाढा भएको मान्छेहरूसँग यसरी भेट हुन पाउँछौँ, चिनजान हुन पाउँछौँ। हाम्रो भाइ बहिनी, हाम्रो भावी पुस्ता, हाम्रो अगाडि पछाडि हाम्रो सबै परिवार, आफन्तजनहरूलाई चाहिँ चिनाउन, चिन्न हामी सक्छौँ, पाउँछौँ। त्यसो भएको हुनाले तपाईँ हामीले हरेक कुरालाई सही तरिकाले, सकारात्मक तरिकाले सदुपयोग गर्यौँ भने त्यो कुराले हामीलाई धेरै कुराहरू सिकाउँछ भन्ने यहाँहरूलाई मेरो भनाइ राख्दै आज भने यो साल्पा सिलिचुङ, सिलिछोको चाहिँ यो हाम्रो महत्त्वपूर्ण पुस्तक मुन्दुमी मिथक र विश्वास नामको यो पुस्तक चाहिँ मैले हङकङसम्म पुर्याउनको लागि हङकङ लगेर त्यहाँको संस्कृति प्रेमी, देशप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई दाइले यो पुस्तक चाहिँ उहाँहरूलाई यो पुस्तक बाँडेर उहाँहरूलाई पनि यो पुस्तकमा लेखिएको महत्त्वपूर्ण कुराहरू चाहिँ उहाँहरूले पनि पढ्नु पाउनुहुनेछ भन्ने विश्वास गर्दै मैले यो पुस्तक हाम्रो दिलकुमार दाईलाई हङकङसम्म पुर्याउने गरी यो हङकङको लागि हाम्रो साल्पा सिलिचुङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समितिको तर्फबाट यो कोसेली दाईको लागि। र यो तपाईँ हाम्रो साझा काम भएको हुनाले तपाईँ हामी जहाँ रहे पनि, तपाईँ हामी जुनसुकै समुदायको भए पनि, चाहे राई होस्, चाहे छेत्री होस्, चाहे बाहुन होस्, यो संस्कार संस्कृति भनेको कसैको पेवा एक्लैको हुँदैन, त्यो भनेको साझा हुन्छ, देशको हुन्छ। त्यसो भएको हुनाले तपाईँ हामी सबैले जुन जुन ठाउँमा बसेर भए पनि आफ्नो देशको संस्कार संस्कृति, इतिहास, भूगोल, सभ्यताहरूलाई चाहिँ संरक्षण गर्नु तपाईँ हामी एउटा असल नागरिकको कर्तव्य, दायित्व, पहिलो दायित्व भएको हुनाले यस्तो कामहरूमा तपाईँ हामी सबैले हातमा हात, काँधमा काँध मिलाएर अगाडि बढौँ। तपाईँ हामीले यो अभियानलाई, तपाईँ हाम्रो साझा अभियानलाई सबै मिलेर सफल पारौँ र यस्तो धेरै कामहरू तपाईँ हामी सँगै सहकार्य गर्दै जाउँ भन्ने फेरि पनि अनुरोध गर्दै यो पुस्तक दाइलाई मैले हस्तान्तरण गरेसँगै दाईको छोटो छोटो एक शब्द दुई शब्द हजुरले पनि दुई शब्द भनिदिन हुन म अनुरोध गर्दछु।
धन्यवाद भोगेन भाइलाई, सेवा नमस्कार। म भोगेन भाइबाटै साल्पा सिलिचुङसँग जोडिन आबद्ध भएँ होइन। मलाई पनि एकदम खुसी लागेको छ। मैले पनि सहयोग गर्छु भनेर मैले केही बोलेको छु रकमहरू। म चाँडै भाइसँगै मैले भाइलाई दिने कोसिस गर्छु। र यो हाम्रो एउटा संस्कार संस्कृतिको लागि म बाहिर बसे पनि म 29 वर्ष भइसक्यो बाहिर बसेको, र पनि मलाई एकदमै मेरो देशप्रतिको मेरो संस्कार संस्कृति त झनै मलाई माया नै छ। र अझ पनि म हरेकमा भाइलाई सहयोग गर्ने कोसिस गर्छु। भाइ मार्फत हामी सबै एउटै परिवार हौँ होइन। र यो साल्पा सिलिचुङ यो के पो भने सिलिचो भने चाहिँ
सिलिचो। यो साल्पा सिलिचुङ र यो सिलिचो भनेको चाहिँ त्यहाँको स्थानीयहरूले बोल्दै आउनु भएको, सम्बोधन गर्नुभएको शब्द हजुर।
शब्द रहेछ। सिलिचो मलाई पनि थाहा थिएन। र भाइले भनिसक्नुभयो। र यो अब म पनि फेरि उहाँ गएर म यो किताब अब कसलाई दिने भन्ने मैले सोचि नै रहेको छु। उहाँ पनि दाईहरू हुनुहुन्छ, अब संस्कार संस्कृति प्रेमी अब विद्वान दाईहरू हुनुहुन्छ आफन्तहरू, र भाइबाट मैले लिइसकेको छु। र तपाईँहरूले यो किताब लिएर अध्ययन गरेर होइन, यसबाट अब हाम्रो हरेक संस्कार संस्कृति र कुन कुन राईहरूको के के रहेछ सबै कुराहरू रहेछ, यसमा अध्ययन गर्नु नै पर्ने रहेछ। तपाईँहरूले पनि लिएर त्यो लिएर अध्ययन प्लस हामीलाई सहयोग पनि हुन्छ होइन, र गरिदिनु होला।
हो।
धन्यवाद भाइप्रति नै। अब भाइ र म अस्ति पनि भेट्ता भयो र आज भाइ मेरै घरमा आइपुग्दाखेरि यति धेरै भाइले खटिराख्नु भएको छ। भाइलाई हृदयदेखि नै हामी धन्यवाद भन्छु। र मेरो बाबा पनि आज बाबा घरमा पनि छ। Thank you भाइ।
हजुर।
जस्तै हाम्रो यो भाइ भतिजहरू अब नौतन भनौँ न, उहाँहरू अब युवकहरू यस्तो समाजमै खोज्दै आउँदाखेरि हामीलाई पनि धेरै धेरै खुसी लाग्छ।
खुसी लाग्छ।
अनि माथि माथि जाओस्, खोज्दै जाओस् हाम्रो भाइ भतिजहरूले पनि भनेर मलाई धेरै इरादा लागिरहेछ। र मेरो पनि छोटो छोटो सम्झना कुराहरू त्यति नै हो। ल धन्यवाद।
धन्यवाद।
धन्यवाद थुक्पा। हस् दाइ, यो पुस्तकमा चाहिँ हामी साल्पा सिलिचुङसँग किराँतीको मुन्दुमी मिथकमा के के त्यहाँ मिथकहरू छ होइन, के के भनाइहरू छ होइन। यो चाहिँ हामी राईहरू चाहिँ पहिला 32 थरीको राई थियौँ, 32 भाषी राई थियौँ। अहिले हाम्रो भाषा बचेको चाहिँ 26वटा भाषा चाहिँ बचेको छ, जीवित छ। अझै पनि 26 थरीको राईले चाहिँ आफ्नो भाषा बोल्छ भन्ने छ होइन हाम्रो तथ्याङ्कमा। त्यसो भएको हुनाले यो अधिकांश साल्पा सिलिचुङसँग यो किराँती मुन्दुममा मिथक आउने सबै राईहरूको चाहिँ यहाँ मिथक उल्लेख गरिएको छ। प्रत्येक गाउँ गाउँमा गएर फिल्डमा अध्ययन गरेर पुर्खाहरूलाई भेटेर त्यहाँको तथ्यगत प्रमाणहरू चाहिँ खोजेर यो चाहिँ एकदमै गहन तरिकाले अध्ययन गरेर निकै मेहनतका साथ र निकै दुःख गरेर यो पुस्तक चाहिँ लेखिएको छ। त्यसो भएको हुनाले यो पुस्तक तपाईहरूले पढिदिनु मात्रै भयो भने पनि हामीलाई सहयोग हुन्छ होइन। त्यसो भएको हुनाले यहाँहरूलाई यति आग्रह गर्दै हाम्रो यो छोटो एउटा मेमोरीको लागि पनि भयो र प्रचार प्रसारको लागि पनि छोटो मिठो हामीले यो यहाँहरू सामु छोटो मिठो जानकारी सहितको हाम्रो भेटघाटको खुसियाली पनि हामीले यहाँहरूसँग सेयर गर्दै हाम्रो अहिलेको छोटो कुराकानी यहीँ अन्त्य गर्न चाहन्छौँ। यस्तै थुप्रै हामी यस्तो कामहरूको, यस्तो विभिन्न सकारात्मक कुराहरूको, सकारात्मक कामहरूको विषयमा यहाँहरूसँग फेरि पनि थुप्रै भिडियोहरू लिएर आउने बाचा गर्दै अहिलेलाई छुटिन चाहन्छौँ। हस्त सेवा, नमस्ते, धन्यवाद।
धन्यवाद।